सेवा सम्पूर्ण साथीहरूमा मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै फेरि पनि हजुरहरूकी प्यारी रिता कुलुङ राई उपस्थित भइसकेको छु। साथीहरू, मेरो न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई भन्दै आजको भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, लगभग 10 बजी पनि क्रस भइसक्यो। बिहानको यसो ताने माने कामहरू के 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 गर्दा फुर्सदै भएन के क्यामेरा तेर्साउने साथीहरू। अनि भर्खर हेर्नु न, यस्तै त हो छोरी मान्छेको कामकाज काम कुराहरू होइन। के भयो, मोबाइल पनि उत्तानो नाकको पोरा मात्रै ठुल्ठुलो देखिन्छ त। अनि साथीहरू, खानापिना भयो त हजुरहरूको? म पनि एकदमसँगले खानापिना टन्न भएर अब यसो जङ्गलतर्फ गाईको लागि सोत्राहरू यसो लिनु जानु पर्यो भनेर सोचिराखेको छु। हिजो पानी, राति पानी धेरै बाक्लो पानी आयो अनि सोत्राहरू पनि भिजेर बोक्नु नसक्ने अवस्थाको होला। अब यसो हेरेर विचार गरेर अलि फुको फुको ठाउँको खोजेर ल्याउनु पर्ने हुन्छ साथीहरू। अनि मार्गीले ग्रस्त पारेर साथीहरू मेरो भोइस पनि कस्तो सुनिँदैछ, आफूले आफूलाई म कस्तो महसुस गर्दैछु के। अनि दबाईहरू त रेगुलर खाइराखेको छु साथीहरू, बिसाउने चिजहरू खाएको छुइनँ। तपाईँहरूलाई पनि यदि मार्गीहरू लागेको छ यताउति भने बिसाउने चिज चाहिँ पटक्कै नखानुहोस् है। अब भोलि पर्सि खाउँला होइन। यतिको कलकलाउँदो जीवन जिन्दगीमा मार्गीले चट पाऱ्यो भने त अनि जिब्रो टोक्यो भने त छैन नि साथीहरू। जिब्रो त के मार्गी लाग्दैमा चाहिँ जिब्रो टोकिँदैन होला, टन्सिल बिग्रिँदा चाहिँ गाह्रै हुन्छ, निमोनिया टाइफाइड भयो भने चाहिँ गाह्रो हुन्छ साथीहरू होइन। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। अब हामी त गाउँले जीवन हो, गाउँघरमा त अब काम कुराहरू के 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 केहरू ननस्टप कामै काम कामै काम, एक सेकेन्ड बस्ने फुर्सद हुँदैन साथीहरू। अनि आजभोलि त मैले भ्लगहरूमा पनि रेगुलर टाइम दिनु सकिराखेको छुइनँ साथीहरू। विशेष अरू कारण त केही होइन, यही रुगामार्गीले गर्दाखेरि अलिक बोल्नु नै अशक्त भएको कारणले क्या मेरो बोली नै बोल्नु त खोज्छु, सासै बेगारको जस्तो मेरो भोइस आफै सुन्छु अनि मलाई कस्तो कस्तो लाग्छ र अनि साथीहरू। अनि मैले मेरो भ्लगमा पनि अलिक कन्टिन्यू दिनु सकिराखेको छुइनँ साथीहरू। भन्दै भन्दै भए पनि अब अहिले भ्लग स्टार्ट गरिसकेको छु। अब के कस्तो हुन्छ आज मेरो दिनभरिको काम कुराको नै अर्ग्यानिक भिडियो नै हो हजुरहरूमा आउने। मेरोमा अरू त्यस्तो केही पनि होइन, त्यही गाउँको अर्ग्यानिक भिडियोहरू नै हो, त्यो त देखिरहेरहनु भएको छ हजुरहरूले। भन्दै आज छोरी र भान्जीहरू पनि दुईजना दुई बहिनी उहाँ माइमझबाट मेरो कान्छी नन्दको छोरी एन्जला खिमदुङ राई अनि मेरो कान्छा देवरको छोरी फुपूकोमा नै इलामबाट आएर 2-4 दिन त्यतै अहिले ऊ बस्दैछ। अनि उनीहरू दुईजना एन्जला र सुमिना कुलुङ राई आज चाहिँ यता प्रस्थान हुँदैछ माबुतर्फ। अनि साथीहरू, अब पानी 3 दिन चाहिँ अब यो कोशी प्रदेशमा रेगुलर हावा हुन्डरी हुरी सहितको वर्षा आउने सम्भावना रहेछ। अनि अघि नै भान्जीलाई पनि भोइस छोडेको थिएँ, अब अलिक छिटो छिटो गर्नु बाटो लाग्नु भनेको, सायद गाडीमै आउँछ होला, तैपनि आधी बाटोसम्म त हिँडेर आउनुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अब हावा हुन्डरी यही त्यही हो मार्गीहरू अब यस्तै यस्तै छ अहिलेको हङ्गामाहरू। अब तपाईँ हामी जे जस्तो भए पनि अब आफ्नो ठाउँमा सचेत भएर बसौँ। यस्तै यस्तै भन्दै आजको हजुरहरूको दिन शुभ शुभ बितोस्। केही छिनमा भेटौँला साथीहरू। अनि नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। अनि जति पनि मेरो सम्पूर्ण साथीहरू हुनुहुन्छ मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुहुने भ्युवर्सहरू, उहाँहरू सम्पूर्णले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। एकछिनमा आउँछु साथीहरू, एकछिनमा भेटौँ है। जङ्गल हिँडेको साथीहरू, म चाहिँ मान्छेभन्दा ठुलो डोको बोकेर पत्करमा गएको साथीहरू। अब चट्टसँगले घाम पनि लाग्दैछ घरिघरि, तर यो मौसमको भरोसा हुँदैन साथीहरू। एकछिनमै पानी परी निस्किन्छ, एकछिनमै घाम लाग्छ, गाह्रो छ। तर अब यस्तै हो, समय परिवर्तन भएको होला साथीहरू होइन।
त्यतिबाट यति हिँड्दा नि खुट्टा गल्छ साथीहरू, के गर्नु। केटाकेटीहरू के गर्दैछन् यिनीहरू, कोही देखिँदैन। आइ आइ, यहाँ मेरो देवरको छोरो हिजो आइपुगेको हो, उतै इन्डिया बसेर पढ्छ। यहाँ भ्लगमा सेवा भन्न
सेवा
सिकाउनु पर्ने। यता नानी के हो नाम भनिदेऊ त?
साइड।
साहित। कति राम्रो खुर्केछ अनि झारहरू सबै।
अहिले बिहान।
हेर त, कोठाहरू सबै ढुडी आएन सुजल? कोठाहरू सबै ढुडी आएन छ?
ढुँडी छैन त्यति साह्रो।
अँ ए ल ल ल लु ठिक छ। यो हो नि त पारा। आजको मौसमहरू हेर्नु सक्नुहुन्छ है साथीहरू, हेर्नु है कति बेला रुने हो थाहा छैन यो मौसम। आमा के गर्नुहुने?
आज घाँस अहिले बिहान उठाएको छिन खोस्नु पछि खस्ने।
फुली खोइ आमाको? आमाको फुली खोइ? फुली फुली नाकको।
ए त्यो त पहिल्यै उ भएको।
ए पहिल्यैदेखि लगाएको थिएन र अहिले मात्रै फेरि यादै गरेँ।
अँ ढुङ्ग्री त छ नि।
ढुङ्ग्री लाएर चट्ट लाएर बस्नु न, अनि
तर
चट्ट राम्री भएर बस्नु त। अर्को पापा त झुकिनुहुन्न होला।
मरेपछि।
आइयो के को मर्छ हौ अहिले नै। लु लु म पनि हिँडेको पत्करतिर।
के ठिक
ल साथीहरू यस्तै छ अलिकति।
वा पुग्दैन खुन्ती।
अनि यसो अलि उतिरको त छैन होला नि, भिजेको खोजेर ल्याउने। म चाहिँ रेला गर्दै गर्दै साथीहरू सासूलाई पनि जिस्काउँछु, यस्तै छ मेरो ह्याबिट बानी साथीहरू। अनि जङ्गलतर्फ लाग्दैछु, सबै पत्कर भिजिगयो होला त भन्दै हुनुहुन्छ सासूले। अब अलिअलि कता कता भिजेको छैन, त्यता त्यताको खोजी ल्याउनु पर्छ नि साथीहरू। के गर्नु, आफू मात्रै सिरकमा मजाले गुम्सेर सुतेर भएन, गाईबस्तुलाई पनि हेर्नै पर्यो होइन साथीहरू। मिठो मिठो खानु दिँदाखेरि राम्रो राम्रो उनीहरूलाई पनि ओछ्याउनु दिँदा पो हामीलाई पनि दुधहरू मजाले दिन्छ होइन साथीहरू। मुखमा माड छैन, दुधमा ढुङ्ग्रोमा मात्रै दुधको आश गरेर त भएन साथीहरू। मेरो सासूको गाई हेर्नुहोस् है साथीहरू, ए नक्कली, मेरो सासूको गाई। मेरो सासूले यति गाई पालेर बस्नुभएको छ साथीहरू। हाम्रो सासूको उमेरमा त म त झन् केही गर्नु सक्दिनँ होला हौ, त्यति पनि बाँच्दिनँ होला जस्तो लाग्छ घरिघरि त साथीहरू। अहिलेको पानी खानेहरू त धेर बाँचिँदैन साथीहरू, मलाई चाहिँ त्यस्तै लाग्छ, के गर्नु। झन् म त साथीहरू यो मेरो त यो अपरेसन पित्त थैली फ्याँकेकोले गर्दाखेरि नि ननस्टप ननस्टप अस्ति मार्गी लाग्दाखेरि मलाई हाच्छिउँ चलेको नि त। अनि त्यो अपरेसन गरेको त्यो यस्तो पेटको जुन जुन त्यो प्वाल प्वाल पारेको ठाउँहरू त यस्तो खतरा चर्केको होइन, दुखेर झनै मरे। जति हाच्छिउँ आउँछ उति त्यो घाउ चर्केर दुख्ने क्या। झन् छोरी मान्छेहरूलाई कति गाह्रो हुन्छ नि साथीहरू, सिजर गरेकोहरूलाई, सिजर गरेको हुन्छ नि छोरी मान्छेहरू। अब बच्चा नानी पाउनेहरू उहाँहरूलाई झन् कति दुख्दो होला। मेरो त बच्चाहरू सबै हुनु त दुइटै नर्मलै भएको हो, त्यस्तो गाह्रो अनुभव मैले त अब गरेको छुइनँ गर्नु त। अप्पै यहाँ किबी लडिराखेको छ साथीहरू, पुै अचम्म। ए साथीहरूलाई देखाउँ भनेको त झन् लडिगयो। यहाँ हेर्नुहोस् है साथीहरू, हेर्नु न लामखुस्रेले नि साथीहरू यो किबी नि जङ्गलभरि छ। यो चाहिँ हामीले रोपेको छौँ कि साथीहरू, यो किबी चाहिँ लामखुस्रेले नै हामीले खानुभन्दा ज्यादा जङ्गलमै ओसारेर यो सबै खाने चाहिँ होइन, यो यताभरि लडाइदिएको साथीहरू। पत्करको भारी पुऱ्याएर म चाहिँ द्रुत गतिमा घरतिर कुद्दैछु, किनकि साथीहरू आकाश गङ्गा झर्नु आँट्यो, पुरीमण्डलम कालै भएर आयो साथीहरू, पानी पर्न लाग्यो। अब बाटोमा त भेट्दैन होला, एकदम कुद्दैछु साथीहरू। यो दिनको यो मौसमको भरोसै हुँदैन साथीहरू, हेर्नु न हौ, मजाले काम गर्नु नदिएको पनि थुप्रो दिन भइसक्यो। रुगामार्गीले 4 दिन त सुत्दै ठिक परियो, त्यसपछि यता अलिक टङ्ग्रिएर यसो काम गरौँ भन्यो, यी एकछिनमै पानी पर्नु खोज्छ, अब आइहाल्ला जस्तो छ। एक दुई थोपा पनि छिटाउँदैछ साथीहरू। गाह्रो पर्यो हौ, के गरी खानु दिएन हौ पानीले। आउँछ त अब रेगुलर 3 दिनसम्म त पानी आउने सम्भावनै छ भन्दैछ कोशी प्रदेशतिर साथीहरू। म के गरेर बस्नुपर्ने, वस्तु भाउलाई घाँस कसरी काट्नुपर्ने टेन्सन छ साथीहरू। बाटो अप्ठ्यारो छ साथीहरू। साथीहरू यहाँ क्यान्डी सुतेको हेर्नु न, यसरी चाहिँ सुत्नुपर्ने हुन्छ है पक्कै पनि। क्यान्डी कि पासो लाग्यो, क्यान्डी आइज उठ। हाम्रो लेकतिर चाहिँ साथीहरू यसरी पत्कर राख्नुपर्ने हुन्छ है। भर्खर यसो अलिअलि जो तो गर्दै गरेको पत्कर साथीहरू पानी मात्रै आउँछ, के गर्नु, यस्तो छ हालत। मेरो गाई के भयो, वहाँ पो हेलिरहेछ, के भयो? पानी खाने हिजो नै खाएको, हाई भन्दै यहाँ हाई। तेरो थुतुना ठुलो देखियो मेरो गाईहरू साथीहरू। सुक्खा घाँस भयो ढुस मात्रै। कसैको गाडङ गुडुङ भुइँचम्फा फोर्नलाई। साथीहरू त्यो गीत सुन्नुभएको उहिले? खै अलिक लय पो मिलेन क्या हो मेरो। म चाहिँ काँधमा कोदाली लाएर त्यो के भन्छ यतातिर त साथीहरू त्यसलाई गुजरगना भन्दो रहेछ। ए होइन, मेरो माइततिर चाहिँ गुजरगना भन्छौँ कि साथीहरू, तर त्यसको नाम चाहिँ यतातिर तमर्के भन्दो रहेछ। मेरो स्वर कस्तो छ्या, मेरो भोइस आफै सुनेर बोल्नु पनि मन लाग्दैन साथीहरू। अनि त्यो चाहिँ नि साथीहरू मैले यहाँ माथि थियो अनि साह्रै झाँगियो मेरो तरकारी बारीमा, साह्रै झाँगियो कि मैले ऊ तल पुऱ्याएर राखेको थिएँ, सुक्यो कि बा, त्यो रोप्नु जाँदैछु कोदालो बोकेर साथीहरू। त्यो कोरोनाको टाइममा होते खाएर बाँचेको छौँ साथीहरू। त्यो दबाई क्या पुरा भिजाउँदै खाएको थियौँ। अनि सानो टुड्को चाहिँ मैले रोपेको थिएँ, यत्रो ठुलो दाना भएको थियो क्या त्यसको। मेरो आलुहरू देखाउँछु है, मेरो आलु बारी, मेरो आलुभन्दा पनि कस्तो सुनियो नि साथीहरू। आलुहरू पनि हरियो हुन थाल्यो साथीहरू, दिनदिनै गोड्ने बेला भइसक्यो। तर मकै चाहिँ उम्रिया छैन, उम्रिस मकै छैन। रत्नौलो निकाल्ने बेला भयो साथीहरू। पानी छिटाउँदै थियो, धन्न आएको छैन साथीहरू। साथीहरू अस्ति कत्रो हावा चलेको, मटरहरू त ढुट्टो पाऱ्यो होला भनेको, धन्न थाङ्राहरू अलिअलि पल्टाएछ। जे होस् खाइन्छ सब्जी, केही छैन, कोही बात नहीं, कोही बात नहीं, मुर्गीका दाँत नहीं, तर पनि मकै चपाउँछ साथीहरू। टेन्सन लेने का नहीं है, देने का है। यता पनि छ मेरो गुजरगाना चाहिँ तल पुऱ्याएको छु, म खोज्छु है साथीहरू, छ कि छैन, सुक्यो होला बिचरा। ए पारिपारिको मौसमहरू सधैँ म माइमजाहरू छ्याङ्गै देखिन्थ्यो साथीहरू। हेरौँ न कुहिरी मण्डलम के को सुक्दो रहेछ नि साथीहरू, हेरौँ न पुरा टुसा हानेर अब यसलाई रोपिदिन्छु। यो यत्रो ए यो त सानो थियो मैले रोप्दाखेरि, अनि हेर्नु त कत्रो भयो। यसलाई चाहिँ यसो खोपेर नि साथीहरू कुखुरालाई पानी खाने डुँड पनि बनाइदिन्छ औलतिर, तपाईँहरूले चिन्नु नै हुन्छ होला। यसलाई चाहिँ मेरो माइततिर नामसलिङतिर गुजुरगाना भनिन्छ, यतातिर चाहिँ तमर्के भन्दा रहेछन् लेकतिर चाहिँ। अब यसलाई म माथि रोपिदिन्छु, अलिक सजिलोमा त पछि मलाई टिपेर तरकारी खानु पनि सजिलो हुन्छ नि साथीहरू। यसको तरकारी वाचिपा मजा मिठो हुन्छ साथीहरू, मलाई वाचिपा बनाउनु पनि आउँछ। तर यसको यो डल्लै दानाको होइन नि साथीहरू, यो जुन उम्रिन्छ छ नि यिनीहरू टुसा, यसको चाहिँ खाने हो नि पछि। यो डल्लै यसको त खाँदा कस्तो हुन्छ होला अहिले। चाहिँ यसरी रोप्नु लागेँ साथीहरू म। यसलाई मलसल पर्दैन, यो के रुखो ठाउँमा हुने नै हो साथीहरू। यहाँ एक दाना इस्कुस पनि कसले मेरो बुढोले गाड्नु भएको थियो कि क्या हो, यहाँ पो थियो, यहीँ रोपिदिनु पर्यो हौ बिचरा। अब यसलाई टक्क माटो हाल्छु साथीहरू। आकाशको पेट दुखेर सानो गडङ गडङ गर्दैछ होइन, राम्रो राम्रो कानको जाली नै फुट्ने गरी। अनि ए हरियो हुन्छ झार चाहिँ नि साथीहरू कुखुरालाई ल्याइदिएको यो बिचरा थुन्नामा छ कि साथीहरू कुखुराहरू, अनि हरियो खानु पाएको छैन नि त। छ्या यो केस पनि। अनि ओ सानो गडाङ गुडुङ गर्दै छैन साथीहरू, गडाङ गुडुङ गर्दा त मोबाइल नचलाउनु भन्छ। अनि गुजुर गानो पनि रोपियो साथीहरू। अब फलेपछि पछि त्यसलाई टुसा हानेपछि टक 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 टुसा चुडाएर चाहिँ वाचिपा बनाएर खानुपर्ने हुन्छ। वाचिपा बनाएको बेला चाहिँ तपाईँहरूलाई रेसिपी म देखाउँछु ल साथीहरू। अब यिनीहरूलाई हरियो ओ कोदालोले चिउडामा लागेको भए चाहिँ नि यो बिँडले नक्कल पार्दै गर्दा ठुली मेरो कुखुराहरू साथीहरू। यहाँ कुखुराले अन्डा पनि आफै फुल्छ आफै खान्छ साथीहरू। मेरो कुखुराहरूको त बेहोरै छैन, खानु चाहिँ दिनुपर्छ यसरी। डुडभरि मकै छ नखाने अरे साथीहरू। अघि बिहानभरि जाँड पकाएको नि त साथीहरू, 3 भान जाँडै पकाएको। अनि त्यो जाँड मेरो बुढाले एकदम अँध्यारो कालो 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 न कालो भएर चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। मेघ गर्जनसहित पानी एकदम छिटाउँदैछ, घरि ठुलो घरि अलिक सानो। मेरो कुकुरलाई के भयो? पिसाब आयो, पिसाब आयो भने ती मुत साह्रै सताउँछ साथीहरू कुकुरले पनि नि। ए मोबाइल पनि भिज्दैछ साथीहरू। छोराछोरीले सताएको थिएन, यो कुकुर पालेदेखि यस्तो सताएको छ कि साथीहरू। अनि खाजा खानुभयो त तपाईँहरूले साथीहरू? म चाहिँ अघि पत्करमा गएको थिएँ नि त, त्यहाँदेखि आएर गुजुरगाना रोपेँ, त्यहाँदेखि त भिडियो बनाउनु छैन, गायब एकदमसँगले। रिता त गायब साथीहरू, गायब चाहिँ भएको थिइनँ, यहीँ कामहरू चाहिँ एकदम गर्दै थिएँ। अनि अहिले हालै चाहिँ म के काम गर्दै थिएँ भने साथीहरू, यहाँ हेर्नुहोस् न, यो अलिकति यो मर्चाको जरा यो ओखती क्या, तर यो मेरो सर्पङ चाहिँ नि साथीहरू हेर्नुहोस् है लुगाको गति। यो म चाहिँ जङ्गल जाँदाखेरि चाहिँ नि साथीहरू लुगा कति काँडाहरू कति छ नि त जङ्गलमा, अनि राम्रो लुगा लाएर जाने त सम्भवै हुँदैन उहाँ जङ्गलमा त काम गर्नु जाँदा, यता तान्छ उता तान्छ, 2 दिनमै फाड्छ। फेरि अहिलेको लुगाहरू पात्दै च्यातिने खालको लुगाहरू निस्किएको छ हो साथीहरू। अनि यो चाहिँ मैले काटेँ अहिले, अनि कोही बोक्रा खुर्काएँ। मेरो अगाडिको भ्लग हेर्नुहुने साथीहरूलाई त थाहै छ होइन, मैले सधैँ पनि बताउँदै आएको हो यो के हो भनेर। यो भनेको चाहिँ अब मर्चा बनाउँदाखेरि प्रयोग गरिने दबाई हो साथीहरू। अनि यो चाहिँ किन काटेको मैले भनेर भन्दाखेरि चाहिँ यो अलिकति मेरो भान्जीहरू आउँदैछ, मेरो नन्दलाई पठाइदिनु पर्यो भनेर नि, यहाँ अलिकति थियो कि अस्तिदेखि, अनि पठाइदिनु पर्यो। उसले पनि अब मर्चा बनाइरहन्छ, पैकारीहरू गरिबस्छ, अनि उसलाई पनि यस्तो दबाईको आवश्यक पर्छ नि त, अनि अलिकति पठाइदिनु पर्यो भनेर सोचिराखेको थिएँ। अनि धेर छैन। पानी एकदम जोडले आयो साथीहरू हाम्रोतिर त। बलेसीको धारा पनि कत्रो एकदम ठुलो ठुलो छ, जोडले आयो है पानी साथीहरू। बिजोग बनाइ आमा छर्कै पर्दैछ, छर्कै पनि आउनु थाल्यो साथीहरू। ला अब चाहिँ सबै घरभित्र पस्छ होला।
नमस्ते नानाहरू, गाइसहरू, नानाहरू चाहिँ आइपुग्नु भयो। यहाँ हेर्नुहुन्छ हाम्रो एकजना नाना,
हुन्छ कि क्या टप्छ कि क्या हामीलाई।
यहाँ हेर्नु हाम्रो सुमी नाना, हेर्नु न प्याकम प्याक छ।
मेरो चाहिँ हात खाली छैन है। Thank you.
यहाँ चाहिँ केही पनि देख्नु हुँदै छैन।
भारीलाई दिन्न लिजाउँ।
आज चाहिँ साथीहरू अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ हजुरहरूलाई, भान्जी छोरी अनि यता मेरो देवरको छोरा पनि उता दार्जिलिङ बसेर पढ्छ, अनि ऊ एकजना साथीसहित आएको छ। अनि यहीँ खानापिना सबै परिवारहरू खाउँ है सुख दुःख भनेर मैले यहीँ योजना गरेको। अनि माम दाल पाकिसक्यो, अचार बनिसक्यो मेरो। अनि यहाँ मेरो श्रीमान चाहिँ तरकारी काट्दै हुनुहुन्छ। अलिक छिटो छिटो काट्नुहोस् है केटाकेटी भोकाइसक्यो होला। केही छ कि दुई शब्द भन्नु?
केही छैन हजुर।
यता हेरिदिनु न। आइ। अनि साथीहरू मैले यहाँ मसला अघि नै रेडी गरेको छु, अदुवा लसुन हल्का खोर्सानी पनि लगाएको छु, प्याज।
अनि यहाँ रहेको छ स्पेसल अचार, धेरै मेहनतले बनाएको छु साथीहरू मैले। गुन्द्रुक, मटर, तिल, तोरी, प्याज आदि इत्यादि सबै लगाएर मिठो बनाएको छु साथीहरू।
छोरा के त
हाम्रो यहाँ साथीहरू, नानीहरू, अनि यहाँ मेरो सुजलले त मान्दैन। यहाँ सासु आमा माम खाँदै हुनुहुन्छ।
भाइहरू चाहिँ सबै लगाउनु लगाउँछ
तर यो सुजल त ठ्याक्कै यसको माइलामा हो।
नि सबैले त्यस्तै भन्छ, तर उसलाई त त्यो सानो हाम्रो गाई नि भिडियो गर्दै
लु लु माम खानु, सेलायो सेलायो। भिडियो त भरे भोलि बादमा गरिहालिन्छ कि, पहिला पेट पूजा गरिहालौँ न।
नुन ल्याइदियो नानी, नुन नमक
तँलाई यस्तो गर्ने।
नुन लागेन?
नआउने।
ए ए ल ल।
ए।